मनिषाजीको आफ्नै विचार छ। अब नेपाली काङ्ग्रेसकै पनि सुनिल शर्मा लगायत धेरै चिजहरू, चन्द्र भण्डारी दाईले पनि धेरै चिजहरू चाहिँ यता सपोर्ट स्वच्छ जसले विचार राख्नु चाहिँ एउटा चाहिँ स्वतन्त्र विचार राख्नुहुन्छ, पार्टीभित्र पनि स्वतन्त्र विचार राख्नेको पक्षहरू धेरै पार्टीहरूमा लगभग लगभग धेरै पार्टीहरूमा देखिन्छ नै। ती विचारमध्येको एउटा विचार सुनिलजीको, चन्द्र भण्डारीजीको यसमा कहिले पनि बाहेक यो विचार भनेको चाहिँ फेरि जसरी चन्द्रजीले सुनिलजीले राख्नुभएको छ त्यो चाहिँ जनताको विचार राख्नुभएको हो। त्यसकारण मलाई लाग्छ नेपाली काङ्ग्रेस, एमाले चाहे जोसुकै होस्, जनताको विचार राख्नलाई चाहिँ उहाँहरू पछि पर्नु हुँदैन। अब भोलि लगभग लगभग यो चाहिँ मलाई लाग्ला करोडमा पुग्ला यो हस्ताक्षर। त्यो करोडमा पुग्दाखेरि त भोलि काङ्ग्रेस एमालेलाई हिजो सपोर्ट गर्ने जनता पनि त यहीँबाट हो नि त। भनेपछि त्यो जनताको विपक्षमा उहाँहरूले बोल्नु, आवाज निकाल्नु, दिनु नगर्नु भन्ने चाहिँ उहाँहरू पनि कता नागरिकको चाहिँ अलिकति त्यो विपक्षमा देखिन जान्छ। त्यसकारण त्यति स्वच्छ प्रतिस्पर्धात्मक राजनीतिमा त्यति शोभनीय नहोला। मैले उहाँहरूलाई पनि साथ सपोर्टको चाहिँ मैले आह्वानै गर्छु। यसमा विरोध जनाउनु कुनै पनि कारणै छैन। तपाईँहरू पनि सक्नुहुन्न, कहीँ सपोर्ट गर्न सकिँदैन, राम्रो कुरामा साइलेन्ट बसिदिनुहोस्, सक्नुहुन्छ कुनै चिजमा यो व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो चिज गर्न सक्नुहुन्छ भनेर उहाँहरूले आह्वान गर्दाखेरि नै राम्रो होला जस्तो लाग्छ।
प्रतिनिधि उदाहरण मनिषाजीको हस्ताक्षर हो। म मनिषाजीलाई नमन गर्न चाहन्छु। एउटा त्यस्तो परिवारको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा असाध्यै अतुलनीय भूमिका खेलेको छ। 3 जना त प्रधानमन्त्री दिएको छ हाम्रो देशलाई।
वर्दीमै हामी पनि अनुरोध गर्छौँ, तपाईँहरू वर्दी लाउनु भएको छ, वर्दीमै आएर कसैको सपोर्ट नगर्नुहोस्। कहिलेकाहीँ भोलि सरकारमा सबैजना पुग्ने हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै पुग्छ। वर्दी लाएपछि एउटा चाहिँ हो तपाईँहरूले देशको लागि नै गर्नुभएको छ, रविजीले राष्ट्र बनाउँछ, के अरे एउटा राष्ट्र समृद्धिमा चाहिँ पक्का पनि उहाँको योगदान छ र त्यसमा हाम्रो पनि हात छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने विचारले आउनुभएको होला। तर कुनै सरकारी कर्मचारीहरू आफ्नो सरकारी ड्रेसमा र वर्दीमा चाहिँ नगर्दा नै बिहान बेलुका हामीसँग समय छ नि त, फेरि समय नदिएको सकेको पनि होइन। तपाईँहरू त्योभन्दा अलग हिसाबमा व्यक्तिगत आफ्नो स्वतन्त्र जीवनमा आएर बिहान बेलुका तपाईँहरूले सहयोग गर्न सक्नु। मोहम्मद अफ्ताब आलम होइन, रौतहटको काण्डमा मुछिनुभएका उहाँहरूले पनि हस्ताक्षर चलाउनु भयो भनेर देशका करोडौँ जनताहरू मलाई लाग्दैन कि उहाँहरूको पछि लाग्नुहुन्छ भनेर होइन। र सबैले गरेका गल्तीका आधारमा जनताले विश्वास गर्नुभएको छ कि छैन, गल्ती गर्नुभएको हो भने त भोलि यो हस्ताक्षर अभियानमा फेरि जनताले विरोध गर्न थालिहाल्नुहुन्छ नि होइन र, अर्को पनि त उठिहाल्छ नि। अहिले त रवि लामिछानेको जिउमा त हामी सबैजनाले विश्वास गरेर आएको यो विश्वासको मत न हो। यो चाहिँ अहिले लिइरहेको हस्ताक्षर अभियान भनेको एउटा चाहिँ विश्वासको मत लिएका हौँ हामीले। पक्का पनि जनताले यो चिज विश्वास गरेका छैनन् है, पार्टीलाई प्रतिशोध साध्नु भएको चाहिँ नतिजा भोलि जनताले यसलाई मतमा कन्भर्ट गर्न पनि सक्छन् है भन्ने चाहिँ एउटा अनुमान चाहिँ हो। यो अनुमान चाहे व्यक्ति जोसुकै होस्, एउटा चाहिँ असल विचारमा कसैको समर्थन हुनु चिज त त्यो त राम्रो पक्ष हो। त्यसकारण हामी मनिषाजीले पनि यो विचारलाई उहाँले बुझेर केही अध्ययन गरेर एउटा रविजीको भावनालाई बुझेर र पार्टीको भावनालाई पनि बुझेर उहाँले दिनुभएको साथ सपोर्ट हो भन्ने हामीले सकारात्मक हिसाबले अति नै सकारात्मक तरिकाले उहाँलाई लिएका छौँ।
अब मनिषा कोइराला आज आउँदै गर्दा उहाँ तपाईँहरूले नै उहाँलाई ऐक्यबद्धताका लागि आग्रह गर्नुभयो कि स्वस्फूर्त रूपमा? अब भनिन्छ नि अहिले अब अन्य कलाकारहरू पनि आइरहनु भएको छ, म आफै आएँ अलिकति प्रतिशोध देखेँ भनेर, यो कुन रूपमा आउनु भएको, कसरी आउनु भएको थियो, के थियो तपाईँहरूको पहल कदमी?
होइन, पक्का पनि सामाजिक सञ्जाल विभिन्न मिडिया मार्फत अहिले हाम्रा यो अभियानमा लागिराख्नुभएका साथीहरू र यहाँ आइराख्नुभएका चिजहरू मिडियाले प्रचार गरिराखेको छ र सबैको मलाई लाग्छ सबैको नजरमा यो पुगेको छ, मस्तिष्कमा पुगेको छ। त्यो देखेर नै उहाँ आइपुग्नु भएको होला अथवा कोही कसै उहाँका नजिकका शुभेच्छुक साथीहरूले पनि फेरि यो भन्दै गर्दाखेरि हामीले चाहिँ अब व्यक्तिगत रूपमा म आफूले उहाँलाई बोलाउनु गएको होइन, कोही कसैको साथीहरूले पनि यस्तो भइराखेको छ, एकबद्धता जनाउन सक्नुहुन्छ भनेर कहीँबाट पुगेको पनि हुनसक्छ र त्यसमा उहाँको विचारले पनि फेरि उहाँ कसैले भनेर आउने र नभनेर नआउने भन्ने व्यक्ति पनि होइन। एउटा राजनीतिक लिगेसी बोक्नु भएको व्यक्तिले सायद राम्रै उयो आफूले नै स्वच्छ विचारले नै बुझेर नै आउनुभएको होला जस्तो मलाई लाग्छ।
त्यही त, अब राजनीतिक लेगेसीको कुरा गरिहाल्नुभयो, एउटा अब पुरानो राजनीतिक लेगेसी।
जीलाई त्यसरी लिएका पनि छैनौँ। मलाई हामीले एकदम सहर्ष स्वीकार्न सक्नुपर्छ क्या, राजनीति भनेकै यही हो।
अब।
हामी सबै चिजमा गर्न सक्दैन। कति चाहिँ बुवा आमासँग सँगै चाहिँ भर्खरका भाइ बहिनीहरू आएर म नि रवि दाईको पक्षमा गर्छु भनेर हाम्रा साथीहरूले नबुझेर त्यहाँ आकल झुकल एउटा दुईवटा यस्ता चिजहरू त्रुटिपूर्ण तरिकाले नबुझेर हुने चिजहरू छ। त्यसमा एकदम यो न्यूनभन्दा न्यून छ, जसको हाम्रो इच्छा ती विद्यार्थी भाइ बहिनीहरूलाई, त्यस्ता साथीहरूलाई, उमेर नपुगेका भाइ बहिनीहरूलाई जसले डिसिजन गर्न सक्नुहुन्न उहाँहरूलाई हामीले आबद्धता गराउने हाम्रो कुनै पनि ऊ छैन। भोलि पर्सि हामीले सायद त्यो पनि कहीँबाट हामीले त्यहाँ एउटा उमेर समूह छुट्याउनु पर्ने रहेछ, त्यो सिग्नेचरमा हामीले त्यो उमेर समूह छुट्याउनु।
सकेको भए त्यसलाई हामीले अझ अलग गरेर यति उमेर समूहको यो, यो उमेर समूहको यो भनेर हुन्थ्यो। त्यो चाहिँ अब हाम्रो पनि अलिकति त्यहाँ कमजोरी भयो हो कि जस्तो अहिले हामीलाई फिल भएको छ।
कमजोरी भएको छ त्यहाँ।
कोही कोही आएर म पनि गर्छु नि, मैले गर्दा के फरक पर्छ र, म पनि चिन्छु नि रविजीलाई भनेर भन्ने चिजहरू, रवि दाईलाई चिन्छु भनेर चाहिँ यसरी सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ। त्यसकारण काहीँ काहीँ यसरी आएर नबुझेर भएका एकदम आंशिक उहरू बाहेक हामीले हुँदै भएको छैन भनेर हामी भन्दैनौँ। तर हाम्रो चाहनाले उहाँहरूलाई आउनुहोस्, हाम्रो सङ्ख्या पुर्याउनु छ, हामीलाई साथीहरू पुगेन भन्ने नि होइन। र फेरि यो सङ्ख्या एकदम धेरै अत्याधिक धेरै सङ्ख्या भएर भोलि अदालतले यसैलाई आधार बनाएर केही गर्ने होइन। यो जनताको हामीले चाहिँ एउटा भावना लिगेर रवि दाईको पक्षमा भोलि साँच्चीकै चाहिँ राज्यले गरेको प्रतिशोधको विरुद्धमा जनअदालतले एउटा जनताको पक्षबाट चाहिँ के रहेछ त विचार भनेर हामीले चाहिँ एउटा विचारको मेजरमेन्ट गरिएको हो। भोलि यो विचार हामीलाई 84सम्म पनि हामीलाई चाहिँ काम लाग्छ, उहाँहरूले यो विचारलाई चाहिँ यसरी बुझ्नु हुँदो रहेछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसकारण यहाँ उहाँहरूले नि यसलाई धेरै विरोध गर्नुपर्ने र हामीले पनि त्यहाँ एकजना पनि आउनु भएको छैन भन्ने होइन, अति न्यून रूपमा नगण्य रूपमा काहीँ काहीँ त्यस्तो भएको देखिन्छ।
त्यही त हस्ताक्षर गर्न आएर कारबाही भाइ पनि भोग्नु पर्यो नि त उहाँहरूले। अब यो विषयमा पनि त एउटा
अब त्यो जता पनि यो हाम्रो चाहिँ के सायद यता प्रहरीको कुराहरू गर्नुभएको जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।
अब हुन्छ, हामीले त्यसलाई धेरै एकदम अति ऊ भनेर सरकारले उ गर्यो भनेर पनि ल्याएको छैनौँ र साह्रै अनौठो रूपले चाहिँ हामीलाई सहयोग गर्नुभयो भनेर पनि ल्याएको छैनौँ। तपाईँहरूको साथ सपोर्टको लागि एकदम हामी धन्यवादै दिन चाहन्छौँ।
अब यो
त्यो रणनैतिक हिसाबले भोलि पार्टीले कसरी बनाउँछ हामी सँगै बसेर बनाउँला होइन। तथापि रवि लामिछानेज्यूको पहलमै यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो र रवि लामिछानेज्यूको समर्थनमा आज चाहिँ जनताको भावना जनभाव के रहेछ भनेर एउटा स्वतन्त्र रूपले बुझ्ने र साँच्चीकै प्रतिशोध हो कि होइन भनेर बुझ्ने चाहिँ हाम्रो चाहिँ स्पष्ट विचारै यही हो। अहिलेलाई धेरै कुराहरू छैन, तथापि यहाँबाट रणनैतिक हिसाबले फेरि आएका चिजहरूलाई हामीले सङ्कलन गरिसकेपछि अनि हामी कसरी अगाडि बढ्न सक्छौँ, फेरि त्यसलाई हामी हेरेर मूल्य मूल्याङ्कन गरेर यो कुनै पनि रूपमा अगाडि बढ्न सक्छ अथवा योभन्दा बाहेकको अन्य अभियानहरू पनि यसले हामीलाई चाहिँ हौसला प्रदान गर्दाखेरि अन्य अभियानहरू पनि योसँग जोडिएर अगाडि जान सक्छ।
अब यो हस्ताक्षर
तो जनतालाई हामीले फेरि मूर्ख बनाउन खोजेर हुँदैन। जनता भोलि कुनै पनि विषयमा हाम्रो के अरे मोहम्मद अफ्ताब आलम होइन, रौतहटको काण्डमा मुछिनुभएका उहाँहरूले पनि हस्ताक्षर चलाउनु भयो भनेर देशका करोडौँ जनताहरू मलाई लाग्दैन कि उहाँहरूको पछि लाग्नुहुन्छ भनेर होइन। र सबैले गरेका गल्तीका आधारमा जनताले विश्वास गर्नुभएको छ कि छैन, गल्ती गर्नुभएको हो भने त भोलि यो हस्ताक्षर अभियानमा फेरि जनताले विरोध गर्न थालिहाल्नुहुन्छ नि होइन र, अर्को पनि त उठिहाल्छ नि। अहिले त रवि लामिछानेको जिउमा त हामी सबैजनाले विश्वास गरेर आएको यो विश्वासको मत न हो। यो चाहिँ अहिले लिइरहेको हस्ताक्षर अभियान भनेको एउटा चाहिँ विश्वासको मत लिएका हौँ हामीले। पक्का पनि जनताले यो चिज विश्वास गरेका छैनन् है, पार्टीलाई प्रतिशोध साध्नु भएको चाहिँ नतिजा भोलि जनताले यसलाई मतमा कन्भर्ट गर्न पनि सक्छन् है भन्ने चाहिँ एउटा अनुमान चाहिँ हो, यो अनुमान चाहिँ हो।
भनेपछि
र मनमा स्वच्छता लिएर चाहिँ अरू कसैलाई त्यस्तो लाग्छ भने यो अभियान चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनु हुने, अरूले चलायो भने चाहिँ हामीले विरोध गर्ने भन्ने त हुँदैन, चलाउन सकिहाल्नुहुन्छ। तर जनताको मत कति जाहेर हुन्छ, हस्ताक्षरको सङ्ख्या कति हुन्छ भन्ने चिजले रोल प्ले गर्छ।
भने सङ्ख्याले गर्ने भयो।
यो सङ्ख्यामै हो नि त, यो त सङ्ख्यामै हो। मानव हाम्रो नै 2-4 लाख मत मात्रै, हिजो हामीले 12 लाख मत ल्यायौँ, अहिले 2-4 लाख मत मात्रै आयो भने रविजीको पक्षमा त्यति धेरै हुनुहुन्न रहेछ भन्ने त्यो स्पष्ट बुझाइ हो नि त। भोलि त हुने चिज त कुनै सङ्ख्याले होइन, यो त जनताको सङ्ख्याले हो नि त।
भनेपछि कुनै सङ्ख्याले गलत होइन, एउटा सीमित एउटा जनताको तबकाले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले
यो त यो राख्नु भएको छैन भन्ने चिज हो। त्यसमा त हामी पनि छौँ, तपाईँहरू सबैजना मिडियाले नै बुझ्नु भएको छ। रविजीले को यसमा कुनै पनि आबद्धता नहुँदा नहुँदै उहाँमाथि हामीले जहिले पनि भनेका छौँ, एउटा नयाँ पार्टीमा पुराना दलहरूले आफू जोगिनको लागि defeat, defame, deny and destroy गरी चारवटा चिजको होइन, चारवटा चिजको राख्दाखेरि अब हामीलाई अहिले डिस्ट्रोयमा पुग्यो, डिनाइसम्म पुग्दाखेरि उहाँहरूले केही गर्न सक्नु भएन, अब अहिले डिस्ट्रोयमा पुगेको छ। त्यो डिस्ट्रोय चाहिँ अब हामीमाथि भोलि उहाँहरूले आक्रमण पनि गर्ने, उहाँहरूको त चालचलन त यही नै हो पछिल्लो चरणको अभ्यासमा। भनेपछि अब यो चिजसम्म हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा रक्षात्मक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ, जनताको साथ सपोर्ट लिनुपर्ने हुन्छ। त्यसकारण एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरौँ है, जनता यस्तो छन् है भनेर उहाँहरूलाई पनि सच्याउने बाटो हो यो।
जनताले रवि लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो। अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न। बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो। त्यत्तिकै विश्वास गर्नु चाहिँ अब समय छैन, होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन। हामी त राष्ट्रको लागि नै सम्झेर लगाउनेले त सबै चिज लगाइराख्नुहुन्छ, केही छैन।
त्यही त अन्त्यमा अब
अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बनोस्, त्यो होइन, त्यो पर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ।
त्यो हो त अब ब्रान्डिङको लागि हस्ताक्षर अभियानमा अझै चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि
अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन। हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध संसदबाटै हामीले त्यो चाहिँ दिइराखेका छौँ। अब गएर यसलाई नयाँ ब्रान्ड गरेर अगाडि बढ्नुपर्ने कुनै यो होइन। त्यस कारण विचारको हिसाबले पनि हामी कोहीभन्दा कमजोरी छैनौँ। त्यस कारण दुई चारजना कलाकारहरू आउनुभएको छ, सबैजनालाई धन्यवाद छ। केही चिजहरू हाम्रो पनि यहाँभित्र गल्ती कमी कमजोरी छ भने त्यो पनि औल्याइदिएर जानु होला। हामीलाई ब्रान्ड मात्रै गरिराख्नु पर्दैन। भोलिको यो त सम्भावना आशा देखेर आउनुभएको न हो, होइन? जसले स्वच्छ विचारले चाहिँ कुरा गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूले नै एउटा चाहिँ आशा देखेर भोलिको लागि हामी जस्तै चाहिँ कलाकारहरूले चाहिँ कलाकारै हुँदा पनि हाम्रो चाहिँ परिचय अन्तर्राष्ट्रिय हिसाबमा राष्ट्रिय हिसाबमा कति हो त भन्ने उहाँहरू चाहिँ पीडित हुनुहुन्न र नागरिकको हिसाबले त उहाँहरू पनि कलाकारको हिसाबले पीडित हुनुहुन्छ नि। एउटा कलाकारको त्यही चाहिँ तपाईँ हामीले चाहिँ इन्डियादेखि लिएर गएर संसारमा हेऱ्यौँ भने एउटा कलाकारको इज्जत कहाँसम्म छ। म नेपाली कलाकार हुँदा मेरो इज्जत चाहिँ किन नभएको भन्ने कारण खोज्दै गयो भने त फेरि कतै न कतै यही पार्टीहरूसँग यही दलहरूसँग त जोडिहाल्नुहुन्छ नि। त्यसको पीडा पोख्न पो यहाँ आउनुभएको हो त, हाम्रो ब्रान्ड बढाउन आउनुभएको होइन।
भनेपछि भोलिका दिनमा खेला
सक्नुहुन्छ, सबैलाई खुल्ला छ यो। तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनी खेलाडी मात्रै नभएर खेलाडी पनि यही देशको नागरिक हो, जो कोही पनि यहाँ मजाले आउन सक्नुहुन्छ।
हस् त।